काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई म के भन्न चाहन्छु भन्दाखेरि
पालिका सर्च। प्रिय दर्शकवृन्द नमस्ते, म तपाईहरुकै प्रस्तोता पीबी केसी तपाईहरुलाई स्वागत गर्न चाहन्छु कार्यक्रम पालिका सर्चमा। दर्शकवृन्द, हामी काठमाडौँ जिल्लाको जिल्ला समन्वय समितिमा छौँ अहिले र मसँग हुनुहुन्छ जिल्ला समन्वय समितिका सभापति सन्तोष बुढाथोकी हुनुहुन्छ मसँग। सभापतिज्यू, तपाईलाई स्वागत छ पालिका सर्च कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईहरुको आज यो सातौं जिल्ला सभा सम्पन्न भएको छ, कसरी सम्पन्न गर्नुभयो?
धन्यवाद। आज काठमाडौँ जिल्ला समन्वय समितिको सातौं जिल्ला सभा सम्पन्न भयो। यो जिल्ला सभामा चाहिँ काठमाडौँ जिल्लाका सबै पालिकाका प्रमुख उपप्रमुखज्यूहरूको उपस्थिति रह्यो र हामीले 80-81 को वार्षिक योजनाहरूको विषयमा छलफल गरेर केही विषय केही प्रस्तावहरूमा छलफल गरी यसको निर्णय गरेका छौँ आज। जस्तै जिल्ला समन्वय समितिलाई संविधान त अनुगमन, समन्वय, सहजीकरण र सन्तुलित विकासको कामहरू दिएका छन् भने यो अनुगमन प्रणालीमा प्रदेश सरकार र सङ्घीय सरकारहरूले गरेको योजनामा अनुगमन नभएको र प्रदेश र सङ्घीय सरकारसँग समन्वय नभएको हुँदाखेरि स्थानीय तहहरूमा धेरै कार्यहरू यो योजनाहरू अधुरा भएको हुँदाखेरि त्यस्ता कार्यहरूलाई पूर्णता दिनको निमित्त प्रदेश सरकार र सङ्घीय सरकारहरूसँग नगरपालिकाको समन्वयको मुख्य भूमिका खस्किएको हुँदाखेरि त्यस्ता किसिमका जुन प्रदेश र सङ्घीय सरकारका निकायहरूबाट विनियोजित बजेटका कामहरूलाई समन्वय गर्नको लागि जिल्ला समन्वय समितिले प्रभावकारी भूमिका निर्वाह गर्दाखेरि धेरै कामहरू हुन सक्ने आजको बैठकले चाहिँ निष्कर्ष निकालेको छ। अब वास्तवमा के छ भने यो स्थानीय तह चाहिँ स्थानीय जनताहरूसँग प्रत्यक्ष रूपमा चाहिँ भेटघाट हुने र स्थानीयको चाहिँ जुन जनगुनासो सुन्ने भनेकै स्थानीय सरकार नै हो। तर यो बजेट व्यवस्थापनमा जुन बजेट प्लानिङमा चाहिँ के समस्या देखिएको छ भने प्रदेश सरकारले पनि टुक्रा बजेटहरूलाई प्रोत्साहन गर्ने र सङ्घीय सरकारले पनि टुक्रे बजेटहरू हालिदिँदाखेरि चाहिँ यो ठुलो एउटा चुनौती नै आएको छ, जसले गर्दाखेरि डुप्लिकेसन को मात्रा बढी हुने र डुप्लिकेसन हुँदाखेरि कतिपय कुराहरू स्थानीय सरकारलाई पनि प्रदेश सरकारले गरेका कामहरूको चाहिँ जानकारी नरहेको हुँदाखेरि ती समस्याहरू आएको हो। स्थानीय तहमा हुने जति पनि विकास निर्माणका कामहरू छन् र अन्य क्षेत्र सामाजिक क्षेत्रका कामहरू छन्, यो कामहरूको लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले र स्थानीय तहले बसेर यसको चाहिँ बजेट प्लानिङ गरेको खण्डमा चाहिँ पक्कै पनि जनताले एउटा ठुलो विकास निर्माणको र चाहिँ एउटा जनताले पाउनुपर्ने निकासाको चाहिँ एउटा अपेक्षा लिन सक्छन् जस्तो लाग्छ मलाई। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँले काठमाडौँ महानगरपालिका काठमाडौँ जिल्लाभित्रका अन्य 10वटा पालिका पनि छन्, कतिपय कमन इस्युहरू हुन्छ। जुन कमन इस्यु भनेको चाहिँ जुन अहिले वेस्ट म्यानेजमेन्ट एउटा फोहोर मैलाको ठुलो चाहिँ यहाँ समस्या छ, यसै गरेर खानेपानीका कुराहरू छन्, ट्राफिक चाहिँ को कुराहरू छन् भन्दाखेरि अन्य 10वटा पालिकासँग पनि सहकार्य गरेर एकरूप भएर उहाँहरूले काठमाडौँ जिल्लाको योजना बनाउन सक्नुभयो भने मात्र हामीले सोचेको काठमाडौँ चाहिँ पक्कै पनि बन्ला। होइन भने जुन किसिमले पालिकामा मेयर साहबहरूले आफ्नो आफ्नो तरिकाले काम गरिरहनु भएको छ, यसले चाहिँ नि भोलि भविष्यमा एउटा ठुलो दुर्घटना हुन्छ भन्ने पनि र चाहिँ यसले चाहिँ ठुलो एउटा समस्याको चाहिँ समस्या निकाल्छ जस्तो मलाई लाग्छ। अब यो काठमाडौँ देशको राजधानी भएको हिसाबले गर्दाखेरि पनि काठमाडौँ सबैको दृष्टिकोणमा काठमाडौँमा के भइरहेको छ र काठमाडौँलाई एउटा उदाहरणको रूपमा पनि सबैले हेर्न चाहेका छन्। तसर्थ म सम्पूर्ण मिडियाकर्मीलाई पनि के भन्न चाहन्छु भने काठमाडौँका अन्य पालिकाहरूमा पनि भएका असल अभ्यासहरू, त्यहाँ भएका धेरै चाहिँ नमुना कार्यहरूको यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु हुन पनि म अनुरोध गर्दछु। म यो पालिका सर्चलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई म के भन्न चाहन्छु भने काठमाडौँ जिल्लाका अन्य पालिकाहरूले गरेका गतिविधिहरू, त्यहाँ भएका असल अभ्यासहरूलाई पनि यहाँहरूले मिडिया मार्फतबाट जनता सामु उजागर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।